आज भारतीय जनता पार्टीले खरसाङमा कार्यकर्ता महासंगमको आयोजना गरेर शक्ति प्रदर्शन गरियो। खरसाङको मन्टिभियट खेल मैदानमा आयोजित कार्यकर्ता महासंगमको नामले एक जनसभा आयोजना गरिएको थियो भने यस जनसभामा त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद विप्लव कुमार देव, दार्जिलिङका सांसद राजु विष्ट, भाजपा राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी लगायत पहाडभरिका 47वटा मण्डलहरूका भाजपाका कार्यकर्ताहरूका उपस्थित रहेका थिए।
के जो हमारे बूथ लेवल के कार्यकर्ता हैं, उनका ये समागम है और लगभग पहाड़ में 1000 बूथ है और हर एक बूथ से करीब 4 से 5 कार्यकर्ता आज खरसाङ में इकट्ठा हुए थे। और क्योंकि चुनाव आ रहा है और उस दृष्टि से कार्यकर्ताओं से मिलने का एक ये महासंगम। इंटरलोकेटर अपना काम करेंगे, वो हमारी पार्टी ने उनको नहीं भेजा है, भारत सरकार ने भेजा है। स्थायी समाधान के लिए, वार्ता के लिए, बात करने के लिए, जनता की बात सुनने के लिए आए हैं। और ज़्यादातर हमारे पार्टी या अलायंस पार्टी के लोग अपनी बात बोल चुके हैं और अच्छा होता पश्चिम बंगाल सरकार और जीटीए के पक्ष में जो हैं वो लोग भी अपनी बात रख दे। बाकी सरकार ने जो करना है वो तो सरकार करेगी, लेकिन मुझे लगता है जीटीए के हमारे सभासद और जीटीए के चीफ जाकर के इंटरलोकेटर्स मिलते हैं, मुझे लगता है वो गोरखा समाज के लिए, दार्जिलिङ तराई डुवर्स की जनता के लिए वो बेहतर है।
गणतन्त्र दिवसकै दिन आजको दिन रोजेका थियौँ, कार्यकर्ताहरूसँग पनि भेटघाट। अनि हेर्नुहोस्, दार्जिलिङ पहाड अनि पश्चिम बङ्गालमा जुन प्रकारको एकतन्त्रे अत्याचारपूर्ण जुन शासन प्रणाली चलिरहेको छ, गणतन्त्रको निमित्त यो घातक हो। किनभने गणतन्त्रमा जनताको हक अधिकार माग्दाखेरि जनतालाई अत्याचार गरिनु, जनताको हक खोसिनु, होइन, जनतालाई सुरक्षा दिन नसक्नु, यो सबैभन्दा ठुलो फेलर हो। आज त्यो स्पष्ट रूपमा भएको छ। दार्जिलिङ पहाडमा मात्रै हेऱ्यौँ भने, दार्जिलिङ पहाडको सन्दर्भलाई मात्रै हेऱ्यौँ भने पनि दार्जिलिङ पहाडमा जुन प्रकारको मन परी मनोपोली सत्तामा बस्नेहरूले मनोपोली गरेर कसैको डर भर केही नराखी व्यापक रूपमा भ्रष्टाचार गरेर भाइ भतिजावाद गरेर, त्यति मात्र होइन, भ्रष्टाचारमाथि प्रश्न तेर्साउने पत्रकारहरूलाई कुटपिट गरेर कुनै एउटा सचेत नागरिकले भ्रष्टाचारमाथि प्रश्न गर्यो भने, उनीहरूको विरोध गर्यो भने उनीहरूको घर भत्काएर यो प्रकारको एकतन्त्रै अत्याचारपूर्ण जुन शासन प्रणाली चलाइरहेको छ, यो लोकतन्त्रको निम्ति एकदमै घातक हो। र आजदेखि आज खरसाङको मन्टिभियट मैदानमा हामीले हाम्रो कार्यकर्ताहरू भेला गरेर आजदेखि गणतन्त्र पहाडमा साँचो अनि सत्य गणतन्त्र बहालीको निम्ति भाजपाले अब अभियान सुरु गर्नेछ भनेर हामीले हाम्रो कार्यकर्ताहरूलाई बताउन एउटा सन्देश दिन आज भेला गरेका हौँ। उसै पनि तपाईँलाई थाहा छ, पहाडमा सत्ताधारीले भन्छ हामीले शान्ति ल्यायौँ, हाम्रो कारण शान्ति ल्यायो। तर पहाडको प्रत्येक नागरिकलाई, पहाडको प्रत्येक गोर्खे सन्तानलाई थाहा छ, बन्दुकको नोकमा जबरजस्ती थोपेको शान्ति हो पहाडमा। यो शान्ति जनताको इच्छाले ल्याएको शान्ति हुँदै होइन, कदाचित होइन। यो सत्ताको भरमा पुलिस बल लगाएर सत्ताको नीतिको विरोध गर्ने, आफ्नो अधिकारको निम्ति आवाज उठाउने आवाजहरूलाई जबरजस्ती बन्दुकको नलीको भरमा यहाँ शान्ति बहालीको नाममा यहाँबाट जनतालाई ठगिने काम हुँदैछ। आज पत्रकारहरू प्रश्न तेर्साउन अचेल अलिकति हिचकिचाउन थालेका छन्, किनभने सत्तालाई जति बेला प्रश्न गरिन्छ त्यो पत्रकारमाथि व्यक्तिगत रूपमा आक्रमण हुन थाल्यो, यहाँ हातापाई हुन थाल्यो। आज सचेत नागरिकले कुनै नागरिक समाजबाट सत्तालाई प्रश्न तेर्साउँदाखेरि उसलाई उसको घरबाट विच्छेद गर्ने षड्यन्त्र हुन थाल्यो र यो सबैभन्दा ठुलो घातक हो। 21औँ शताब्दीमा आएर पनि हामीले स्वतन्त्र रूपमा आफ्नो मौलिक अधिकारहरू अनुरूप बोल्न नपाउनु, सत्ताले गरेको भ्रष्टाचारहरूको अनैतिक कामहरूको विरोध गर्न नपाउनु भनेको यो संविधानको मौलिक अधिकारको हनन हो। यसैको निम्ति आज गणतन्त्र दिवसकै दिन हामीले रोजेका हौँ, किनभने पहाडमा साँचो गणतन्त्र छैन, पश्चिम बङ्गालमा साँचो गणतन्त्र छैन भनेर नै आजदेखि यो अभियानमा भाजपा लागि परेको। जुन चाहिँ साङ्गठनिक जिल्ला छ त्यसमा हाम्रो 47वटा मण्डल छ। 1 नम्बर रिम्बिक लोधोमादेखि लिएर यो तपाईँको कुमाई जलढाकासम्म छ। त्यहाँ हाम्रो 47वटा मण्डलकै प्राय प्राय कार्यकर्ताहरू आउनुभयो, तर कतिवटा गाडीको अभावले गर्दा 26 जनवरी परेको मान्छे प्रायः पिकनिकमा जाने, गाडीहरू रिजर्भ हुन्छ र थुप्रै कमी कमजोरी भयो, त्यसले गर्दा सबैजना आउन सक्नु भएन। तर कमसेकम 70% जनता के अरे हाम्रो कार्यकर्ताहरू चाहिँ यहाँ लगभग हाम्रो 4 देखि 5 हजारको कार्यकर्ता चाहिँ भेला भएको छ। चुनावको हेर्नु कुनै पनि विषय यो साङ्गठनिक के अरे आज हाम्रो कार्यक्रम हो, किनभने हाम्रो कार्यकर्ताहरूले पनि एकअर्कालाई चिनिसकेका छैनन्, किनभने ठुलो मण्डल छ, ठुलो एरिया छ है, उसै पनि भेटघाट हुँदैन, टाढो दुर्गम क्षेत्रबाट पनि छ र सबैले एकैमुष्टमा राखेको कारण चाहिँ हामीले, किनभने यो पार्टी होइन, हाम्रो निम्ति हामी एउटा परिवारको रूपमा काम गर्छौँ। भाजपा एउटा परिवार हो, परिवारको हैसियतमा एकअर्कामा चिनजान गर्न पनि आवश्यक थियो। यसले गर्दा पनि जम्मै मण्डलहरूलाई 47वटा मण्डललाई एकै ठाउँ राखेर चिनजान गराउने, यता त्यता गराउने पनि यो आज पार्टीको एक्टिभिटिज भयो, किनभने पार्टीको टिमवर्क बिना कुनै पनि कार्यमा हामी सफल हुन सक्दैनौँ। तथापि चुनाव आउँछ जान्छ, चुनाव त यो 26मा पनि छ, 27मा पनि छ, 28मा पनि छ, यो लगातार यो गणतन्त्रको यो प्रणाली यो चलिरहन्छ र यसमा हामी सहभागिता हुने नै हो। तर जबसम्म सङ्गठनको धरातल बलियो बन्दैन कुनै पनि चुनावमा जान असम्भव हुन्छ। र सङ्गठनको धरातल बलियो छ भने किन चुनावपछि पनि त राजनीति गरिनु पर्यो। राजनीति गरिनु भनेको चाहिँ फेरि यो पहाडमा चाहिँ फेरि यसको उल्टा व्याख्या गरिन्छ अथवा यसको विपरीत अर्थ लगाइन्छ र बुझिन्छ। राजनीति गर्नु भनेको चाहिँ पहाडमा चाहिँ धन्दा अथवा व्यवसाय गर्नु भन्ने भनेको छ, तर वास्तविक रूपमा हो भने हेर्नु हो भने राजनीति गर्नु भनेको जनताको सेवा गर्नु हो। जसले जुन नेता र जुन राजनैतिक दलले जनताको आवाज बनेर बोल्न सक्दैन, जनताको निम्ति सही काम गर्न सक्दैन, धिक्कार छ त्यो राजनैतिक दल अनि त्यो नेतृत्वलाई। जनताको सेवा नै साँचो धर्म र राजनीति हो। बुझ्नु, यो राजनीति हामी गरिरहन्छौँ। आजसम्म पनि तपाईँहरूले देख्नुभएको छ, पहाडमा भएको प्रत्येक भ्रष्टाचारहरूको हामीले खुलेर विरोध गर्दैछौँ। भोलि मात्रै एउटा विराट जुलुससँगै जिल्लापाल कार्यालय हामीले घेराउ गर्दैछौँ, किनभने पहाडमा जुन तहको के अरे भ्रष्टाचार भएको छ यसले सीमा नाग्यो। योभन्दा तुच्छ काम अरू हुनै सक्दैन। यो त आँखा चिम्लेर कसैलाई नटेरी खुलेआम बर्मा लुटाइ हुँदैछ नि त। यो देखिदेखि पनि हामी चुप रहन सक्दैनौँ, किनभने एउटा हामी सचेत नागरिक हौँ, हाम्रोमा चेतना छ, हामी बुझ्छौँ, हामी पढेका छौँ नि, हामी बुझ्छौँ नि कहाँ राम्रो हुँदैछ, कहाँ नराम्रो हुँदैछ, कहाँ जनताको हक अधिकार खोसिँदैछ, हाम्रो अधिकार के हो भन्ने बुझ्छौँ। र यसले गर्दा हामी सदैव सदैव तयार छौँ जनताको हितमा। भोलि चुनावमा गइसकेर पनि त्यो पनि एउटा सेवा नै हो, सेवाकै रूपमा हामी काम गर्नेछौँ, जनताको निम्ति नै काम गर्नेछौँ।